2. हजुरआमा र लिंग भेद। यस्तो विधि माया गर्ने प्यारी हजुरआमा, तिमीप्रति मेरो एउटै गुनासो छ। मलाई यति धेरै माया गर्यौ, साक्षी मेरी बहिनीलाई किन देख्न सकिनौ? आखिर छोरी भएर जन्मिनमा उसको के दोष? तर तिम्रो आँखाले दोष भर्खर धरतीमा उम्रिएर जीवनको रङ फैलाउँदै गरेकी अबोध बालिकाको देख्यो। दिमागले पनि त्यही कुरा बुझ्यो। त्यसैले त तिमीले उसलाई छोरो भएर जन्मेको भए ममताको पोको फुकाउँथ्यौ होला। तर ऊ छोरी भएर जन्मेकीले त्यो तिम्रो ममताको पोको कहिले फुकेन। ऊ पनि म जस्तै माया खोज्थे, तर पाइन। तिमीले त ऊ म छेउछाउ आई भने लट्ठी लाएर खेद्थ्यौ। किन? तिमीलाई स्वर्ग जाने बाटो खुल्ला पारिदिने छोरो चाहिएको थियो। ऊ छोरीको अङ्ग लिएर जन्मी, यही कारणले उसलाई तिमीले देख्न सकेनौ। छोरी भए पनि आखिर ऊ तिम्रै सन्तानको रगत न थिई या बिउ न थिई। तिमीले ठिक गरेनौ, किनभने तिमी त्यही संस्कारभित्र जन्मेकी थियौ, त्यसबाट उम्किन के सक्थ्यौ र? तिमी मात्र होइन, अधिकांश नेपाली आइमाई त्यही संस्कारमा जन्मिन्छन्, हुर्किन्छन् र मर्छन्। त्यसो त मेरी आमालाई पनि वंश धान्ने, अंश खाने, काखभरिको छोरो जन्माउने रहर थिएन होला र? उनी पनि त्यही संस्कारले बाँधिएकी आइमै न हुन्। संसारले आइमै जातिलाई दोस्रो दर्जामा नै राखेको छ। त्यसमाथि पिछडिएका आइमाईहरूले आफ्नो स्वत्वको बारेमा के सोच्न सक्थे र? मेरी आमा पनि त्यही आइमाई नै थिइन् जसलाई आफ्नो अधिकारको बारेमा सोच्ने फुर्सद थिएन। विकसित देशका आइमाईहरूले भए स्त्री भ्रूण भन्ने थाहा पाएपछि तुहाइदिन्थे। अविकसित देश, त्यसमाथि आर्थिक स्थिति जर्जर भएका नेपाली आइमाईहरूले त्यसो गर्न के सक्थे र? त्यस्ताका नेपालमा कानुनी रूपमा गर्भपतन गराउने छुट थिएन। प्रविधि र औषधि भए पनि त्यो काम अवैधानिक मानिन्थ्यो। सक्नेहरूले बाहिरतिर त्यस्तो सेवा पाइने ठाउँमा लगेर गोप्य रूपमा गर्भपतन गराउँथे रे। गरिबीका रेखा मुनिका नेपाली आइमाईहरूले त्यो सुविधा पाउन कहाँ सक्थे र? उनीहरू त यसो गर्नु पाप हो भन्ने संस्कारभित्र पिल्सिएका छन् र वर्षेनी रहर लाग्दो छोरो जन्माउने सपना देख्दै गर्भवती हुने गर्छन्। छोरो जन्मेन भने वर्षेनी छोरीको संख्या बढाउँछन्। कति निरीह छन् नेपाली समाजका नारीहरू। मेरी आमाले पनि त्यही नियति भोग्नु पर्यो, किनभने उनलाई छोरी जन्माउने चाहना नहुँदा नहुँदै पनि हामी दुई दुईवटी छोरी जन्मिसकेका थियौँ। यसो हुनुमा उनले आफ्नो कोखलाई दोषी ठानिन् कि हामीलाई छोरी भएर जन्मेकामा दोषी देखिन् खुन्नी। उनले जे ठाने पनि दोष न उनको थियो न त हाम्रो। धरतीमा कागतीको बिउ छरेर सुन्तलाको बोट कहाँ उम्रन्छ र? दोष त त्यो पुरुषको छ जसले धरतीमा आफूले चाहे जस्तो वीर्याधान गराउन सकेन। नारी धरती हो जसले गर्भधारण मात्र गरिदिन्छ। तर किन हाम्रो समाजका मान्छेहरूले ठिक उल्टो कुरा बुझेका छन्? तिनै रूढहरूको जगमा बनेको संस्कारले सधैँ आइमैकै जातलाई दोषी देख्छ। बिचरी मेरी आमालाई पनि त्यही परम्परागत संस्कारको साङ्लाले यसरी कसेको थियो, त्यसलाई उनले छोडाउन सकेनन्। उनी यसरी पिल्सिन, चोडाउनुको साटो झन बलियो पार्न लागिन्। उनको मनको एउटा कुनामा छोराको चाहना थियो क्यारे। एउटा बुढेसकालको सहारा अँगालोभरिको छोरो त नजन्माई कहाँ हुन्छ? मरेपछि काजक्रिया कसले गर्छ? त्यसैले एउटा छोरो त जसरी भए पनि चाहियो नि भन्ने चिन्तनबाट ग्रस्त रहेछन् क्यारे। नभन्दै मेरी आमाको तेस्रो गर्भबाट छोरै जन्म्यो। म र मेरी बहिनी भाइका दिदीहरू बन्यौं। मेरा बा आमा छोराका जन्मदाता बने। उनीहरूले अपुत्र हुनु परेन र मेरी हजुरआमाको स्वर्ग जाने बाटो सरासरी खुल्यो। मृत्युपछि उनले बीचमा भूत प्रेत भएर भौतारिनु नपर्ने भयो। अब उनी स्वर्गको भर्याङ सजिलै उक्लन पाउने भइन्। उनलाई यमराजका दूतहरूले बीचमै रोक्न नपाउने भए, किनभने बीच बाटोको छेकबार पन्छाइदिने रहर लाग्दो नाति जन्मिसकेको थियो। नाति जन्माइदिएकामा अघि पछि देख्न नसक्ने बुहारीलाई त्यस दिन उनी आफैले मासु भात पकाएर खुवाउन तम्सेकी थिइन्।
साँच्चै मेरी हजुरआमा यति खुसी भएकी थिइन्, त्यो बुढो शिथिल शरीरमा अचम्मकै स्फूर्ति पलाएको थियो। उनका धमिला आँखामा अर्कै चमक थियो। ती फुस्रा कलेटी परेका ओठमा हाँसो फुटेको थियो। चाउरिएको र फुङ्ग उडेको अनुहारमा हर्षका लहरहरू छाएको देखिन्थ्यो। खुसीले भुइँमा खुट्टा नै थिएनन्। धन्य नारीको जीवन। प्रत्येक घरमा वंश धान्ने अंश खाने छोरो जन्माइदिई भने सार्थक ठहरिन्छ, नत्र निरर्थक। मर्दकी बुहारी स्वास्नी नारी त्यति बेला ठहरिन्छे, लक्षणकी पनि ठहरिन्छे जति बेला उसले वंशको जस्तो होस् उत्तराधिकारी दिन सक्छ, अर्थात् कुललाई एउटा छोरो उत्तराधिकारी दिन सक्छ। यस अर्थमा मेरी आमा पनि मर्दकी बुहारी र मर्द पोइकी जोई ठहरिन्। आमाको पनि मन रमाउने भइहाल्यो। उनलाई एक खालको आत्मसन्तोष मिलेको थियो क्यारे। हुन पनि हिन्दू परम्परामा छोरालाई घरको मुख्य गाडधनको रूपमा लिइन्छ। त्यस्तो गाडधन पाउँदा कुन चाहिँ हिन्दू नारीको मन खुसी नहोला र? हाम्रा घरमा भाइ जन्मेपछि साँच्चै हर्ष र रौनक पलाएको थियो। सेतै फुलेकी बुढी हजुरआमा काखमा नाति खेलाउन पाउँदा कति फुरुङ्ग थिइन्। उनको मनमा कति हर्ष थियो भन्ने कुरा उनको छेउमा बसेकी मैले के बुझ्थेँ होला र? मेरो बाल हृदयले सम्पूर्ण कुरो के बुझोस् र निर्दोष आँखाले पनि त्यो भावलाई के निहाल्न सक्थ्यो होला र? तर पनि ममा अलिकति चेतना पसिसकेको रहेछ। हजुरआमाले काखमा भाइलाई बोकेको देख्दा म भित्रभित्रै डाहले मुरमुरिन्थेँ। हुन पनि म दुईटा भाइ बहिनीकी दिदी भइसकेकी थिएँ। त्यो काखमा म भन्दा मेरा दुईटा भाइ बहिनीले लडीबुडी खेल्न पाउनु पर्थ्यो। तर केटाकेटी मन न हो, ईर्ष्यालु हुन्छ, डाह गर्ने हुन्छ। त्यो मात्र बस्न पाउने, म चाहिँ नपाउने भन्ने बाल मनोविज्ञान हुन्छ। म पनि त्यसबाट अछुतो के रहन सक्थेँ। हजुरआमाले भाइ जन्मेपछि मलाई पहिलाकै जस्तो माया गर्न छाडिन्। अलि फरक व्यवहार गर्न थालिन्। उनको माया बाँडियो। माया बाँडिनु पनि पर्थ्यो। सबै नाति नातिनालाई बराबरी माया दिनु पर्थ्यो। तर उनले त्यसो गरिनन्। कोहीलाई बढी माया गरिन्, कोहीलाई घटी माया गरिन्, कोहीलाई माया गर्दै गरिनन्। मेरी हजुरआमाको यो एउटा अवगुण थियो। मन कुणिने व्यवहार पनि थियो। उनको यही फरक व्यवहारभित्र अप्रत्यक्ष रूपले नेपाली सामन्ती संस्कार र संस्कृतिको मैलोपन बलियो रूपमा जमेर बसेको थियो। र पनि उनले खोइ किन हो बहिनीलाई भन्दा मलाई बढी माया गर्थिन्। उनको विचारमा के थियो कुन्नी, कहीँ कतै जाँदा पनि मलाई पिठ्यूमा बोकेर हिँड्थिन्। मनले खाएका मान्छेहरूसँग भेट हुँदा गुनासो पोख्थिन्, यो म मरेपछि मर्छे, यसले म मरेपछि खान पाउँदिन ठुली माइली कान्छी नानी। मलाई अहिले जस्तो लाग्छ त्यसो भनेको। तिम्रा ठुली माइली कान्छी नानीहरू को थिए म अहिले चिन्दिन, तर तिमी बिते पनि म बाँचिरहेकी छु। बा आमा भाइ बहिनीहरूसँग बाँचिरहेकी छु। भोलि उनीहरू कोही नरहे पनि मैले बाँच्नुपर्छ, म नरहे पनि उनीहरूले बाँच्नुपर्छ। यही हो जीवनको एउटा दर्शन।